विराटनगरको यो चर्को गर्मीलाई पछाडि छोड्दै आज म एउटा विशेष यात्रामा निस्किएको छु। मेरो गन्तव्य हो मोरङको मिक्लाजुङ गाउँपालिकामा अवस्थित सुन्दर चुली पोखरी। यात्राको सुरुवात आफैमा रोचक छ। कहीँ एसियन हाइवेको निर्माणाधीन चिल्लो पक्की सडकको यात्रा त कहीँ भर्खरै परेको पानीले बनेको हिलाम्मे बाटो। बाटोको यो उतार चढावले यात्रालाई थप साहसिक बनाइदिएको छ। जब म उर्लाबारीबाट भित्र पसेँ, बाटोको दुवैतिर फैलिएको यो घना जङ्गलले मेरो मनै लोभायो। प्रकृतिको यो काखमा यात्रा गर्नुको मजा नै अर्कै छ। आजको यो यात्रा अलि विशेष छ। विश्व वातावरण दिवसको अवसरमा ग्रिन सोसल वर्क नेपालद्वारा आयोजित ट्र्यास म्याराथन कार्यक्रममा सहभागी हुन र त्यसका केही महत्त्वपूर्ण दृश्यहरू क्यामेरामा कैद गर्न म मिक्लाजुङतर्फ अघि बढ्दैछु। मिक्लाजुङको प्रकृति र चुली पोखरीको यो यात्रामा मसँगै रहनुहोला। हाम्रो बाइकको हालत चाहिँ यस्तो भएको छ, मान्छेहरू पनि यस्तो छ। कस्तो लाग्दैछ तिमीलाई?
राम्रै लागिरहेछ।
यहाँसम्म आइपुग्दाखेरि के आज छुट्टी लिएको फाइदा भयो जस्तो लाग्दैछ?
पुरै त्यो गर्मीबाट बाहिर निस्केर होइन, यो खुला प्रकृतिमा आउनु पाउँदा एकदम खुसी लागेको छ। अर्को कुरा भनेको चाहिँ यात्रा गर्नु पनि रमाइलो मेरो लागि होइन।
ठिक छ,
बाइकको यात्रा त्यहाँदेखि यहाँसम्म आउँदा बाइक राइडिङ गर्दा पनि मजा आयो।
हामीलाई रमाइलो लाग्यो। हामी अहिले कुइनेटारमा छौँ।
वातावरण दिवसको पावन अवसरमा आयोजित स्वच्छ पदयात्रा तथा फोहोर सङ्कलन कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा शुभ प्रभात व्यक्त गर्दछु। यस कार्यक्रमको अध्यक्षता ग्रहणका लागि यस हरित सामाजिक कार्य नेपालको अध्यक्ष प्रज्वल कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। होटल व्यवसायी सङ्घका अध्यक्ष श्री विकेन्द्र राईज्यू।
विजेन्द्र राईज्यू कता हुनुहुन्छ?
म टेक मान्छे यहीँ छु नि फेरि। म त यहीँ छु।
टाढा गाउँको जुन होइन।
अनि
नाम भन्न चाहन्छु भने
यहाँ भोलि ल्याउने हो नि,
यथास्थानमा आसन ग्रहण गर्न
गादेर गादी जस्तो परेन, लिएर आउँछु म अहिले।
आमामा के हो यस्तो लचक लचक गर्छ त, लचक लचक गर्छ त। आमामा चुटिँदैन नि।
म यहीँमा त्यत्रो वेट चाहिँ तर त टुटेन फुल।
अहिले चाहिँ हामी कुइनेटारदेखि माथि चुली पोखरी जाँदैछौँ। 2.5 hours. Let's see किसमे कितना है दम।
3 hours 3।
टेम्के डाँडा चढाइको अपार सफलता पछाडि आज फेरि चुली पोखरीको चढाइको लागि जाँदैछौँ। करण पनि मसँग छ आज।
Yo man,
अनि विशेष गरी एउटा कार्यक्रम छ यहाँ विश्व वातावरण दिवसको अवसरमा आयोजना भएको, फोहोर कसले धेरै उठाउने भनेर। त्यसैको लागि चाहिँ हामी माथि डाँडामा जाँदैछौँ। अहिले सास बढिसक्यो, कसरी पुग्ने हो। एक प्लेट मोमो खाएर हिँडेको, कति राम्रो नानीहरू स्कुल जाँदै रहेछ।
bye bye.
हामी कुइनेटारदेखि चुली पोखरी जाँदैछौँ।
We people are yes very excited होइन। Let's see where the journey will take us होइन, but let's see the struggle will be worth it. Let's hope for the best. उसले जे भन्यो त्यही मेरो पनि सेम सेम।
म पनि सेम। पुकार सर पनि आज हामीलाई हौसला बढाउनको निम्ति हामीसँगै हिँड्दै हुनुहुन्छ। सर के भन्नुहुन्छ?
हौसला बढाउनु होइन, मसँग हिँड्यो भने हौसला घट्छ।
हौसला घट्छ हो। अहिले म रुख रहेछ।
अब चाहिँ हाम्रो हाइक सुरु भएको छ। यहाँको स्थानीयले भनेअनुसार चाहिँ 1.5 आवर, तर अब हामी हिँड्ने बानी नभएको मान्छेहरूलाई चाहिँ कम्तीमा 2.5, उस्तै पऱ्यो भने 3 पनि भन्ने कुरा छ। स्टार्टिङमा चाहिँ यस्तो छ, अलिक व्यवस्थित रहेछ यहाँनिर। अलिक माथि माथि गइसके पछाडि यस्तो नहुन सक्छ।
स्टार्टिङमा चाहिँ फुल एनर्जी, फुल जोस छ।
पुरै जोसका साथ।
30 मिनट चाहिँ आउँछौँ हामी फेरि अहिले।
स्पेसली मेरो हालत।
भ्यूहरू चाहिँ यस्तो छ है।
पाकी पनि पो सक्यो।
हाम्रो चाहिँ चढाइ हुँदैछ, अलिकति हार्ड तर इन्ट्रेस्टिङ। सर यहाँ चाहिँ बस्नुपर्छ, हाफेर फेरि पछाडि नै भाग्ला फेरि सब।
होइन, यो फर्स्ट उकालो मात्रै गाह्रो यसको। यो एक एक खुड्किलामा 2 फिट छ त यार।
पसिना पसिना भयो त गाइस। आया 5 मिनट हिँडेर थाक्यो। हाम्रो बिचमै एकजना प्रतिस्पर्धी थाक्नु भएको छ, उहाँले नजाने कमिटमेन्ट गर्नु। उहाँको यो उत्साहले गर्दाखेरि हामीलाई पनि फर्क्यौँ कि फर्क्यौँ जस्तो।
म जान्न होला।
ठाडै उकालो रहेछ यहाँ त बा। यस्तो छ, अझै ठाडो छ।
अझै ठाडो छ।
Let's go let's go let's go.
Let's go, let's go.
अहिले चाहिँ हामी कति फिट उचाइमा आइसकेको करण?
अहिले हामी आएका छौँ 1107 फिट।
1107 फिटको उचाइमा छौँ। हाम्रा केही साथीहरू निकै पर हुनुहुन्छ, केही माथि। करण र म चाहिँ एकछिन विश्राम गर्दैछौँ। कस्तो अनुभव हुँदैछ करण?
यो 84 केजीको बाघले खाइन सक्दो जिउलाई यो पातलो खुट्टाले डाँडामा लिएर जान निकै गाह्रो भयो। हिँडिरहेको छु तर पनि जिउभरि पसिना पसिना भइसक्यो। एउटा आश छ कि माथि चिसो हावा चलिरहेछ भनेर।
मेरो पनि
अब त्यहाँ गएर लम्पसार परेपछि यो सबै परिश्रमको के भन्छ फल चाहिँ मिठो हुन्छ, व्यर्थ जाँदैन भन्ने आशा छ।
फल,
त्यही हो अहिलेको लागि।
हामी पनि त्यही भएर जाँदैछौँ। पुग्ने बित्तिकै आधा घन्टा यसो सुत्दिने उपर खुट्टी लाएर। आया,
विडम्बना चाहिँ के हुनसक्छ भने यदि त्यहाँ पुगेर त्यो पोखरीको पानी तातेर घाम रहेछ भने सखा।
तर पनि हामी दृश्यहरू चाहिँ राम्रै खिच्छौँ भन्ने आशा छ। Stay tuned, Kantipur FM. यो लगभग सातौँ विश्राम होला, पसिनाले पुरै भिजेको छ। तैपनि जाने रहर चाहिँ अझै छ। अब बिचमा के आफ्नो भनेर चढ्छौँ। चढ्नु चाहिँ बाटो चाहिँ यस्तै छ, यस्तै क्वाइट डेन्जरस। यता चाहिँ फेरि खतरा खोला छ। करण तिमी त थाक्यौ यार, तिमीले गर्दा बसेको बसै गर्नु पऱ्यो त मलाई।
ए बाफरे, मेरो साथ अन्याय हुआ है।
बाटो छ टाढा, बाटो चाहिँ यही हो।
अर्कोचोटिदेखि तपाईँले मलाई यस्तै ठाउँमा कहीँ जाउँ भन्नुभयो भने नि पहिला सुरुमा यो
भिडियो पठाउनुहुन्छ
पहिला सुरुमा कहाँ जाने हो मलाई पाइला पाइला भन्नु पऱ्यो भन्नु पऱ्यो। धोका दिया मुझे, मेरा शक्तिलाई गलत इस्तेमाल लगाए।
यो भाइ चाहिँ अस्तिदेखि घट्छु घट्छु भनेको थियो मलाई, अनि एउटा राम
वाह, भन्नु 1.5 घन्टा हिँड्नुपर्छ भने कि बल भन्नु भएन पहाड चढ्छु भनेर। झट हुन्छ यार।
लगभग हामी उक्लिँदैछौँ। यस्तै छ। हाम्रो गाइजहरू चाहिँ ऊ भाइ विश्राम गर्दै हुनुहुन्छ यहाँनिर।
यहाँनिरको गर्मी भाइ धेरै भयो होला, हिँड शीतल खाना भनेर यहाँ
हामी आएको चाहिँ यही बाटो हो। यस्तो ठाडै छ के भन्नु र, यस्तो छ। आमा एकछिन त के हो, रिङ्गाटै लाग्यो है क्या हो,
अर्को पानी पनि निकाल्नुपर्छ जस्तो छ।
यस्तो छ। खतरा आयो। Lead guitarist.
कालो केश तिम्रो, लामो केश तिम्रो, सेतो साडीमा। कालो केश तिम्रो, लामो केश तिम्रो, सेतो साडीमा।
उकालो ओह्रालो पहाड कन्दरा हिँड्दै जङ्गलको बिचतिर आइपुग्यौँ। अझै आधी घन्टा जति लाग्छ भन्ने जस्तो कुरा छ। यस्तो जङ्गलबाट हिँड्दैछौँ। करण भाइ अगाडि, यस्तो बाटो हुँदै हामी अगाडि निस्किँदैछौँ। अब
यो घुम्दा पनि हुन्छ है यो बाटो सकिन्छ।
यस्तो ठाडै उकालो रहेछ।
भाइ ठिकै छौ नि?
करिब हामी अन्तिम अन्तिमतिर आइपुग्यौँ। ओह,
मुझे मेरा घर जाना है, मुझे मेरा घर जाना है।
थकित भयो पुरा। सबैजना विश्राम गर्दै हिँड्दै हाम्रो डेस्टिनेसन अझ आइपुगेको छैन, अझ अलिकति बाँकी छ। गाह्रो छ। अब हेरौँ ठाउँमा पुगे पछाडि कस्तो हुन्छ। सायद 2 घन्टा हिँडिसक्यौँ होला। 10 बजेतिर सुरु गरेका थियौँ, 9 कि 10 बजीतिर हिँडेको। टाइम त धेरै भएको छैन रहेछ। यस्तै छ, यताबाट आएको, यताबाट फेरि ठाडै उकालो जानुपर्नेछ। यताबाट आएको हामी, हालत यस्तो भइसकेको छ। करिब 3.5 किलोमिटरको दुरीमा रहेको यो चुले पोखरी कुइनेटारदेखि टाइम त ठिक ठिकै हो, तर पनि उकालो चाहिँ अलि ठाडै उकालो भएर हिँड्नलाई अलिक गाह्रो गाह्रो हुने रहेछ। धेरै उकालो हिँडेर अहिले फेरि अलिकति ओह्रालो झर्दैछ। यो ओह्रालो अब चाहिँ आइपुग्न लाग्यो अरे। अब हेरौँ कति टाढा छ, त्यहाँ पुगेर कस्तो अनुभव हुन्छ त्यो पनि एकछिनमा हेर्ने नै छौँ। अहिले चाहिँ हामी यस्तो ओह्रालो हिँड्दैछौँ। कोही अगाडि छन्, कोही धेरै पछाडि छन्। करण भाइ र म चाहिँ यो उकालो सो ब्रेक लाउँदै हिँड्दैछौँ। अब गाडी साइकलको जस्तो ब्रेक छैन, आफ्नै दिमाग र शरीरलाई नियन्त्रण गर्दै झर्नुपर्नेछ।
एक महिनामा यस्तै ब्रेक एउटा हान्नु भने चाहिँ लगभग 3-4 केजी वेट घट्ने रहेछ एकै दिनमा। एक महिनामा एकचोटि यस्तो ब्रेक चाहिन्छ।
सुन्नुभयो होला होइन? यदि तपाईँ पनि घरमा बस्ने सुतुवा अल्छी जाँगर नभएको महिनाको एकचोटि यसो वरपर कता छन् भिरपाखा पखेर हिँड्नु होला, शरीर स्वस्थ हुन्छ अलिकति। प्रकृतिमा हिँड्दाखेरि माइन्ड पनि फ्रेस हुन्छ, चराको आवाज।
अब यहाँ अब अर्को कुरा, अब यहाँ नेटवर्कहरू पनि टिप्दैन, वाइफाई पनि छैन, कसैको फोन पनि आउँदैन, अब लाइन पनि छैन यहाँ बाटोमा चार्ज गर्नलाई। त्यही भएर मोबाइलहरू पनि बचाएर चलाउनु पर्ने हुन्छ होइन। त्यो कारणले गर्दा कसैको डिस्टर्ब पनि हुँदैन, फ्रेस भएर पुरै जङ्गलको सफारी गर्न पाइयो। त्यो हो त यो।
त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि समय मिलाएर यसरी हिँड्ने गर्नु।
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। म तपाईँलाई एउटा खतरनाक खतरा कुरा बताउँछु। यो गाछी ल एउटा जानकारीमूलक कुरा म तपाईँलाई बताउन गइरहेको छु। यो चाहिँ के भने मलाई हजुरबाले सिकाउनु भएको होइन, त्यही भएर म चाहिँ अब सुरेन्द्रको जनताहरूलाई, सब्सक्राइबर या त जति पनि भ्युवर्स हुनुहुन्छ उहाँहरूलाई म जानकारी दिन चाहन्छु। यो रुख हेर्नुहोस्, यो चाहिँ एउटा झार हो जङ्गलमा पाउने होइन। यसको नाम चाहिँ मलाई थाहा छैन, तर यो भनेको चाहिँ के जडीबुटी के को हो भने यो चाहिँ के भन्छ उयो हुँदाखेरि के कट करो कट करो के भन्छ निमोनियाहरू हुँदाखेरि, त्यसपछि ज्वरोहरू आउँदाखेरि पनि यसको जरालाई निकालेर चाहिँ यसको कुटेर त्यसको जराको के भन्छ त्यो पानी त्यो खायो भने चाहिँ चट्टै निको हुन्छ क्या। के भन्छ म पहिला सानो हुँदाखेरि हजुरबाले प्रायः मलाई यही खुवाउनुहुन्थ्यो क्या।
सुन्नुभयो दर्शकहरू,
अनि मलाई प्रायः ज्वरो सोरो जे पनि आयो भने हजुरबाले यही खुवाउनुहुन्थ्यो क्या यसको जराको। That's it.
अहिलेलाई यति नै जानकारी। यस्तो जानकारी चाहनुहुन्छ भने तपाईँ मेरो च्यानलमा जोडिराख्नुपर्ने हुन्छ।
यो सामुदायिक वनको सबैभन्दा ठुलो रुख हेर्न चाहनुहुन्छ भने यहीँ भिडियोमा हेरिहाल्नुहोस्। जङ्गलकै ठुलो रुख, चुलाचुली सामुदायिक वनको सबैभन्दा ठुलो रुख उता तल।
त्यो र यो ए होइन, त्यही दुइटा अरे।
अनि यो ए त्यही
ए
यो दुईवटा, एउटा दुईवटा,
त्यो अझै तलबाट रहेछ, अनि त्योभन्दा अलिकति माथि त्यो भएर
एकदमै ठुलो रुख चाहिँ यो चुलाचुली जङ्गलको।
यसलाई पनि सानो त भन्न मिल्दैन हेर्नु।
यो पनि ठुलै छ।
बाफ्रे,
अब त आयो कि आयो कि भन्दै आएको। हे जति यता आउँछु टर्निङ आउँछ, फेरि उकालो आउँछ। हैया अब त चढ्न सकिँदैन कि क्या हो भनेको, तर आउनै लाग्यो अरे चढ्दैन। यताबाट आएको हामी। यस्तो पहाडहरू राम्रै चढ्यो। 2 घन्टा हिँडिसक्यो कि जस्तो लाग्छ, तर थाहा छैन। पसिनाले पुरा कपडा भिजिसकेको छ। अझै यहाँदेखि यो टर्निङ हानेदेखि अझै जानुपर्छ होला।
9:35मा हिँडेको रहेछौँ हामी।
हामी चाहिँ यता माथिबाट आएको 2 घन्टा 30 मिनट जति नै लाग्यो होला हामीलाई हिँड्नु। अनि आज बसाइ चाहिँ अलिक कम, तर हिँडाइ अलिक धेरै नै भएको थियो हाम्रो। फाइनल्ली हामी आइपुगेका छौँ चुले पोखरी। रमाइलो रहेछ पहाडको बिचमा। टायर्ड भइयो धेरै। चुली पोखरी चाहिँ यही हो है गाइजहरू। खासै चिसो चाहिँ छैन रहेछ, तर पनि हाइकिङको लागि चाहिँ राम्रै ठाउँ रहेछ, तपाईँहरू आउनु सक्नुहुन्छ। यस्तो छ है वरिपरि पोखरी। चुले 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 कि चुली हो,
चुली पोखरी।
चुली पोखरीको भिजिटमा छौँ। यहाँको विशेषता भनेको चाहिँ पहाडको बिचमा लगभग कति उचाइमा छौँ?
हामी अहिले छौँ 2217 फिट
हेर हेर, 2217 फिटको उचाइमा छौँ। अनि यो बिचमा पोखरी एक हिसाबले प्रकृतिको सुन्दर वरदान पनि हो। त्यसैलाई हेर्नको लागि हामी आएका छौँ। हाम्रो ब्याकग्राउन्डमा चाहिँ पोखरी छ। अनि यहाँको विशेषता भनेको पोखरीको वरपर चाहिँ रुखहरू, यस्तो मजाको रुखहरू छ। यसलाई के भन्छ, ल्यान्डस्केप भन्छ होइन?
ल्यान्डस्केप।
ल्यान्डस्केप यस्तो दामी आउँछ। तपाईँले 2.5 घन्टा गर्नुभएको खर्च यहाँ आएर चाहिँ एकदमै मूल्यवान हुन्छ।
एकछिन म भन्छु ल, म भन्दिनँ अहिले, स्पिचलेस।
यता हेर न, अहिलेको इङ्ग्लिस कता गयो तिम्रो? यहाँ सुनाइदियो अलिकति फेरि।
अहिले
एक्चुली चाहिँ
स्पिचलेस, त्यही हो एक शब्द नै केही होइन, वर्स्ट एक्सपिरियन्स।
टेम्के डाँडा जस्तो रहेछ भनेको, त्यो टाढा रहेछ कि यो?
यो लाइक भन्छ नि, there was a lots of up and down in the journey भने जस्तै the whole path was up only क्या।
So it was so frustrating and result is also frustrating.
अरूहरूलाई के सल्लाह दिन्छौ?
प्लिज यो तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ अलि ठिक्क मौसममा आउनु होला, यस्तो गर्मीमा चाहिँ नआउनु होला। ठिकै छ, आउनु ट्राई गर्ने हो होइन, लाइफ भनेको एउटा ट्राई जर्नी हो, त्यही भएर आउनुहोस्, तर ठिक्क मौसममा आउनुहोस्, यस्तो मौसममा चाहिँ नआउनुहोस्। That was के अरे बिफोर होइन त, यो this is after क्या, एक्सपेक्टेसन भर्सेस रियालिटी गाइज।
सुनिहाल्नुभयो मोनिकाको एक्सपिरियन्स। आउन चाहिँ आउनु, राम्रै छ।
आउन चाहिँ आउनु, we should promote the tourism होइन, promote the local tourism of Nepal.
local टुरिज्मको लागि चाहिँ
Somewhere this is a kind of small beauty of Nepal, but so local tourism पनि प्रमोट चाहिँ गर्नुपर्छ। आउन चाहिँ आउनु, बट हाई एक्सपेक्टेसन राखेर चाहिँ नआउनु होला।
चाहिँ हामीले यो होटेलमा जुन अब राख्नुभएको छ, उहाँ साइडमा बियरको बोतल यता प्लास्टिक भइराख्नु भएको छ, त्यो हामीले छुन पाइँदैन, टिप्न पाइँदैन। त्योभन्दा बाहेक यता हामीले जति पनि देख्छौँ यहाँबाट यहाँ टिपेर त्यस पछाडि हामी यो बाटो हुँदै यताबाट हामी आफ्नो जर्नी स्टार्ट गर्छौँ। अनि हाम्रो जहाँबाट बिहान हाम्रो कार्यक्रम सञ्चालन भएपछि सुरु भएको त्यही ठाउँमा हाम्रो एन्ड पोइन्ट हुनेछ है। Thank you.
यहाँ चाहिँ पुरा सामूहिक कार्य हुँदै रहेछ।
हामीलाई पुरस्कारको मतलब छ, अब हेरौँ।
हामीलाई पुरस्कार नभए पनि त्यहाँनिर सामान भए पनि भयो।
मतलब सरसफाइ कार्यक्रम पनि हो नि त। हामीलाई पैसाको भन्दा पनि सरसफाइको मतलब छ।
अहिले चाहिँ हामी कार्यक्रम सकेर फर्किँदैछौँ कुइनेटार। यो चुले पोखरीदेखि कुइनेटारसम्म चढ्दाखेरि चाहिँ 2.5 घन्टा लागेको थियो। अब झर्दा चाहिँ कति टाइम लाग्छ हेर्नुपर्नेछ। अहिले चाहिँ लट्ठीको सहारा भेटेका छौँ। यसले अलिकति सजिलो चाहिँ हुने रहेछ हिँड्नको लागि। अझ एक ठाउँ अलि राम्रै उकालो छ, झरिन्छ होला। करिब हामी कति 2:30 बजे निस्केका छौँ यहाँ माथिदेखि। तल पुग्दाखेरि कति बज्ने रहेछ एकछिनमा हेरौँ है त।
4:30 जति, 4:30 5 होला
त्यत्रो हुँदैन, 2:30 भनेपछि 3 4 4:30मा हामी पुग्न सक्छौँ।
होइन? 4 त्यही त 4:30सम्म पुग्यो होला।
Let's go. यो चाहिँ बाटोभरि फोहोर उठाउन पर्ने प्रतियोगिता हो। अनि हामी पनि यसरी हिँड्दैछौँ पछि पछि। हामी सहभागी चाहिँ होइनौँ फोहोर उठाउने, तर पनि कार्यक्रमलाई सफल पार्नको निम्ति हामीले पनि कुनै कसर बाँकी चाहिँ राखेको छैनौँ। हाम्रो पनि अप्रत्यक्ष सहभागिता रहेको छ।
हाम्रो सोसल मिडिया
यसलाई प्रमोसन गर्छौँ आज के भयो भनेर। अनि सकभर सबैजनाले आफ्नो घर वरपर सरसफाइ राखिदिनु भयो भने हामीले यस्तो प्रतियोगिता गरिराख्नु त्यति पर्दैन। आफ्नो घर आफै सफा गरौँ। यो चाहिँ यो हाइकिङको बाटो हो।
त्यसको खोल्यो हाल्यो
यो हाइक जाने बाटो चाहिँ यही हो। यो भर्खर भर्खरै नयाँ बनेको बाटो जस्तो लाग्यो। यस्तै छ। अघि आउँदा त ठाडै उकालो आएको यो, अहिले चाहिँ ओह्रालो छ। अनि विशेष गरी उकालो चढ्नु पनि गाह्रै हो, ओह्रालो चढ्नु चाहिँ अझै गाह्रो लाग्छ मलाई चाहिँ। करण, तिमीलाई के लाग्छ?
मलाई चाहिँ ओह्रालो झर्न पनि गाह्रै लाग्छ। अब उकालो चढ्नु जतिको गाह्रो चाहिँ होइन होइन, तर ओह्रालो झर्दाखेरि पनि त्यो खुट्टाको ब्यालेन्स नमिलेर चाहिँ गाह्रो हो। नभए त फ्याँफ्याँ चाहिँ हुँदैन होइन। माथि चढ्दाखेरि चाहिँ एकदम स्याहाँ स्याहाँ हुन्छ, सास बढ्छ, पुरै प्यास लाग्छ। तल झर्दाखेरि चाहिँ अलिकति खुट्टाको बल लाग्ने भएर खुट्टा काम्दो रहेछ क्या।
अनि त्यसको निम्ति चाहिँ हामीले यो लट्ठीहरू भेटाएका छौँ।
लट्ठी लट्ठी गाइज,
यो चाहिँ ब्रेक हो हाम्रो अहिले कुइनेटारसम्म झर्नको निम्ति। बाटो पनि हेर्नुहोस् यस्तै छ। यहाँहरू पनि आएर आन्तरिक पर्यटनलाई बढावा दिन चाहिँ सक्नुहुन्छ। बर्खामा चाहिँ अलिक गाह्रै होला।
बर्खामा चाहिँ लास्टै गाह्रो हुन्छ। अहिले त यो मनसुनै हो हुन त, तर पनि पानी नपरेकोले चाहिँ बल्ल आनन्द भयो क्या। आज पानी पर्दै थियो भने बिजोग हो नि फेरि होइन।
आउन अलिक गाह्रो हुन्थ्यो, तर पनि हामीलाई चाहिँ पानी नपरेको कारणले ठिक ठिकै छ। मौसम चाहिँ चिसो हुन्छ भनेर सोचेको थिएँ, तर त्यस्तो चिसो लागेन, गर्मी गर्मी नै थियो माथि।
सोचे जस्तो केही हुँदैन रहेछ मौसम चाहिँ।
यो जिन्दगीमा सोचे जस्तो चाहिँ केही हुँदैन रहेछ भनेको यस्तै होला। विराटनगरको गर्मी छल्नलाई यहाँ पहाडमा चिसो हुन्छ भनेर कस्तो आशा लिएर
यो हेराइदिनु न, यो एउटा ठुलो चट्टानलाई ठुलो चट्टानलाई काटेर सिँढी बनाएको क्या। यो
ए अँ यहाँ ठुलै पुरै ठुलै ढुङ्गा रहेछ, अनि यसलाई फुटाएर एउटा राम्रो सिँढी बनाउनु भएको रहेछ।
ठुलै ढुङ्गा हो, त्यो काटेर सिँढी बनाएको।
वरपर चाहिँ यस्तै छ वातावरण।
यहाँ पनि एउटा ठुलो
यहाँ पनि एउटा ठुलो चट्टान छ। यता यताबाट यो पहाडको किनारै किनारा हामी लाग्छौँ। रुख पनि हेर्नुहोस् कति राम्रो रुख।
एनाकोन्डा जस्तै छ त।
यो त ए कता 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 गएर यस्तो रहेछ है, हेर्नुहोस्। अघि जाँदा चाहिँ हामी यही उकालो उक्लेर आएका थियौँ। यस्तै छ, ठाडै छ पुरै। ए हिँड्ने बानी नभएकोहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ, पसिनाले पुरै भिजिसकेको छ। है अघि जाँदा उक्लेको उकालो अलि ओह्रालो झर्दा पनि यस्तै डेन्जर गाह्रो छ। अनुहार यस्तो भइसक्यो पसिनाले भिजेर। लट्ठीको सहारामा झर्दैछौँ, एकदम डेन्जर छ यहाँ त। यो चाहिँ यात्रुहरूको विश्रामको लागि बनाइएको, बस्नको लागि बनाइएको ठाउँ रहेछ। यहाँ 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 हामी चाहिँ अघि यस्तो उकालो उक्लिएका थियौँ। तपाईँ भिडियो हेरेर कल्पना गर्न सक्नुहुन्छ कति गाह्रो भयो होला हामीलाई आज यो उकालो उक्लिनको निम्ति।
उक्लिनु मात्रै होइन, ओह्रालो त झन् यहाँ पुरै छोडिदिउँ। यस्तो लट्ठी लिएर चढ्नु परिरहेछ। अहिले बडी कन्ट्रोलमा छैन, खुट्टा थरर गर्दैछ। अलि मौसम चिसो भइदिएको भए चाहिँ रमाइलो हुन्थ्यो। हेर्नु न यस्तो पसिना पसिना छ। बिजोग छैन करण?
लास्ट बिजोग।
गर्मीले चाहिँ अलिक धेरै गाह्रो भयो हामीलाई, तर पनि ठिकै छ समटाइम्स। ए हाम्रो सिँढी झर्दाखेरि हिँड्न नसकेर यहाँ हालत यस्तो छ। ए यस्तो छ यहाँ।
सोच्नु यो बाटो रोहिनले ल्याएको थियो भने, यो बाटो यदि रोहिनले ल्याएको थियो भने रोहिनले कति गाली खाइसक्थ्यो होला। सरी रोहिन, आजभन्दा अगाडि जति पनि गाली खायो तिमीलाई माफ भयो।